है। ठग्नु खोजेको चाहिँ होइन, तर रिभ्यालुएसन सहितको सबैलाई एकै ठाउँमा रिजर्भ हालेर नेटवर्थ एकै ठाउँमा बनाइदियो क्या। यो चाहिँ कमाएको यति, रिभ्यालुएसन चाहिँ यति भनेर छुट छुट्टै हालिदिनु पर्थ्यो होइन, उनीहरूले एकै ठाउँमा मिलाएर हालिदियो कि। जस्तो तपाईँले बिजुली बेचेर कति कमायो, सेयरको चाहिँ भ्यालुएसन गरेर कति कमायो, कति चाहिँ त्यो भ्यालुएसनको पार्ट छ भनेर देखाएन कि यसमा, नदेखाएको चाहिँ त्यो अलिकति लुकाएको हो कि। रिपोर्ट बनाउनेले छुस्स लुकाएको, त्यो फाइनल रिपोर्टहरूमा आउँछ भित्रपट्टि त्यो डिस्ट्रिब्युट गरेर सबै यस्तो कुरो हो यो। अब ब्याङ्कहरूको रेगुलेसन अनुसार बनाए, हाइड्रो पावरको त्यसरी नबनाएको। तपाईँले रिपोर्टहरू हेर्नुहुन्छ भने त्यसमा रिभ्यालुएसनको पार्ट नै हुन्छ कि। जस्तो सेयर किनेको छ पहिला 100 रुपियाँमा, अब अहिले मार्केटमा तपाईँको 400 चल्यो भने 300 रुपियाँ रिभ्यालुएसनपट्टिको आउँछ, त्यो बाँड्न मिल्ने प्रफिट चाहिँ होइन, तर प्रफिट चाहिँ प्रफिट हो भनेर देखाउँछन् कि, त्यसलाई लुकाएर एकै ठाउँ बनाइदियो कि।
होइन
कोही कोहीले रिटेन अर्निङ छुट्टै अनि अदर इक्विटी छुट्टै हाल्छन् होइन, पहिला पहिला हाल्थ्यो, अहिले चाहिँ लुकाएर लुसुक्क भित्र छिराउँछन् कि एउटै पार्टमा।
होइन, अहिले पनि कुनै कुनैले त राम्रै बाहिरै राख्दै छन्
अब यस्तो भयो, त्यस्तो भयो भने हामीले हेर्ने के हो भन्दा तपाईँको यो आर्थिक वर्षमा उसले कति कमायो त भनेर हेर्ने कुरा त त्यसले फेरि त्यो लुकाउन पाउँदैन नि त होइन। तपाईँको वित्तीय
त्यो त यो आर्थिक वर्षको तलबाट आइहाल्छ नि प्रफिट एन्ड लस एकाउन्टबाट।
प्रफिट एन्ड लस एकाउन्टमा त 6.63 छ त, अनि त्यसलाई हेर्नु पऱ्यो नि हामीले।
यो वर्षको प्रफिट एन्ड लस एकाउन्टबाट आइहाल्छ होइन, अघिल्लो वर्षदेखिको जुन एकुमुलेटेड हुँदै आएको छ नि त्यो
6.63 छ। तर बुटवल पावरको केसमा त्यही त, बुटवल पावरको केसमा फर्स्ट क्वार्टरको रिपोर्टमा 6.63 प्रफिट देखाएको छ होइन। यो चाहिँ सेकेन्ड क्वार्टरमा जाँदा थर्ड क्वार्टरमा, पहिला सेकेन्ड क्वार्टरमा निकाल्थ्यो, थर्ड क्वार्टरमा अलिक खिम्ती बेचिसक्यो होइन। खिम्तीमा यसको लगानी थियो होइन, त्यो बेचेको छ। तर पनि खिम्तीको फेरि रिटर्न आउँछ नि त। हिमालयन हाइड्रो पावरले त्यो बेचेको पैसा यहाँ आउँछ, आएपछि अलिकति बढ्छ यसको होइन,
रिपोर्ट बनाउँदाखेरि चाहिँ सबैले बुझ्ने गरी चाहिँ सबैले चाहिँ त्यो इपिएस कताबाट बाँड्न मिल्ने पैसा कताबाट भनेर देखाइदियो भए सजिलो हुन्थ्यो सबैलाई, खोज्या त्यही हो मान्छेहरूले होइन,
सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो।
हो त्यो हो कि हो सबैले खोजेको चाहिँ त्यो हो कि डिपिएस चाहिँ कति हो, ऊ चाहिँ यो कति हो भन्नु सर्लक्क देखिने गरी बाँड्न मिल्ने चाहिँ कति हो भन्ने खोजेको
मान्छेहरूले होइन। बाँड्न मिल्ने कति हो, अर्को चाहिँ रिभ्यालुएसनपट्टि कति भनेर खोजिया जनताहरूले होइन। अब त्यो चाहिँ उनीहरूले लुकाएर राखिदियो क्या त्यो
लुकाएर राख्दै त्यही लुकाए पनि हामीले चाहिँ त्यहाँबाट हेर्न सक्यौँ नि त।
होइन, अघिल्लो वर्षको नि बाँड्न मिल्ने पैसाहरू बाँचे हुन्छ,
होइन। तर त्यहाँदेखि हेरे पनि यो चाहिँ यो बाँड्नु मिल्ने पैसा चाहिँ यो हो है भनेर कहाँ छुटाउनु सकिँदैन नि त सर।
त्यही भएर एकै ठाउँमा राखिदियो क्या, त्यो लुकाइदियो क्या तिनीहरूले,
सकिएन कि अब सकिएन त अब के गरौँ त, अब हामीले के गरौँ त अनि सकिएन त सकिएन। अब त्यसलाई अलिकन डिटेलमा हेरेर लगानी गर्नु पर्यो, त्यो कम्पनी छोडिदिने।
त्यो नमिल्ने।
अब त्यस्तो भयो भने त्यो कम्पनी छोडिदिने, अर्को कम्पनीमा जाने।
अब त्यो रिभ्यालुएसन चाहिँ हालसालैबाट आएको हो होइन, त्यो 3-4 वर्ष अगाडिदेखि ब्यालेन्स हेर्दै जानु हो भने चाहिँ त्यो कति रिभ्यालुएसन कति छुट्याउँदै जान सक्नुहुन्छ। तर अब यहाँ अदर इक्विटी भनेर एकै ठाउँमा जागिदिएपछि चाहिँ थाहा हुँदैन।
रिभ्यालुएसन त एनएफआरएसको कारणले गर्दाखेरि रिभ्यालुएसन भएको हो होइन। पहिला पनि गर्थे, पहिला पनि ब्याङ्क वित्तीय संस्थाहरूले पहिला पनि गर्थे।
प्राय कस्टमा राखिदिन्थ्यो, अहिले चाहिँ तपाईँको फाइनेन्सियल चाहिँ लास्टमा चाहिँ सेयरहरू भ्यालुएसन गरेर लास्टमा चाहिँ राख्नुपर्ने बना भएर त्यो एकै ठाउँमा राखिदियो भने।
आउँछ त्यो कम्पेरिएन्सन रिपोर्टमा आउँछ त्यो कुरा, सिओई रिपोर्टमा आउँछ। अब त्यो कुरा त्यो बाँड्न मिल्दैन है फेरि, त्यो चाहिँ बाँड्न मिल्दैन। त्यसलाई चाहिँ त्यही मैले फेरि पनि भने
सासको नि छ क्या त्यो 2 अर्ब जतिको त्यो पहिलाको त्यो इफेक्ट टुवेल्भको त्यो एकै ठाउँमा जागिदिएको छ कि त्यो अब थाहा नै हुँदैन।
2 अरब 25 करोड, हजुरले निकालेको 2 अरब 33 करोड, मैले निकाल्दाखेरि 2 अरब 25 करोड आएको थियो, हजुरले निकालेकै हो।
त्यही त्यो 17.94%ले उनीहरूले चाहिँ इफेक्ट टुवेल्भ लगाएर त्यो पहिला मैले भन्दै आएको थिएँ नि सासको त्यो एक्चुअल होइन, सासको चाहिँ एक्चुअल होइन, त्यो इफेक्ट टुवेल्भको पार्ट हो भनेर पहिलादेखि भनेको त्यो लुकाइदिँदैछन् क्या त्यो खासमा चाहिँ अलिकति।
त्यही बेलामा छलफल भएको थियो नि त हाम्रो।
अब त्यही त हो नि, गेम हो क्या, गेम यो it's a game है। अब गेम हो, बुझ्नेले बुझ्छन् नबुझ्नेले बुझ्दैनन् होइन। अब सासको त यार
गेममा छिर्ने हो, गेममा छिर्ने हो।
होइन के भन्थ्यो भने सासको त बनाउँदैछ प्रोजेक्ट 178 पुगिसक्यो बुक भ्यालु इपिएस भन्थ्यो क्या।
अब
अब त्यो त अब बुझ्नेले त बुझिरहेको छ नि त कसरी पुग्यो भनेर।
गेमभित्र छिर्ने हो। अब बल पायो भने गोल हान्ने हो, नभए यस्तै हो।
ल ठिकै छ, कुरो चाहिँ यही हो। त्यहाँ लुकिया भित्रपट्टिको लुकिया नमिल्ने प्रफिटहरू अब त्यो लुकिया छ, अब थाहा पाउँदैन मान्छेले, थाहा पाउनलाई पहिलादेखिको रिपोर्ट हेर्नुपर्छ। हामीले पनि झट्टै हेऱ्यो भने थाहा हुँदैन। लुकिया छ हेर्नुहोस् है। ब्याङ्कहरूले चाहिँ स्ट्याचु त्यो रिजर्भहरू बाँड्न मिल्ने नमिल्ने 20% वाला त्यो वालाहरू छुट छुट्टै राखिदिन्छन्। अब लाइफ इन्सुरेन्सहरूको नि प्रोभिजन अनुसार राखिदिन्छन्, उनीहरूले चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर राख्छन्। अब हाइड्रो पावरहरूले चाहिँ त्यसरी कोही कोहीले राखिदिन्छ, कोही कोहीले राखिदिँदैन है। यही हो टपिक आजको छलफलको। सिद्धियो होइन सबै, के छ अरू?
हजुर, मेरो तर्फबाट चाहिँ सकियो सरहरू, अब तपाईँहरूको तर्फबाट गयोस्।
मैले चाहिँ क्लियर हुनु खोजेको चाहिँ यही विषयमा हो।
अब यसमा हेर्नुहुन्छ भने सासकै तपाईँले भन्नुभयो, सासकै रिपोर्टमा हेर्नुहुन्छ भने तपाईँले आजको रिपोर्ट हेरेर थाहा हुँदैन। यसको बिजुली उत्पादन भएको जुन क्वार्टरमा तपाईँको बिजुली उत्पादन भएको छ नि, बिजुली उत्पादन हुनुभन्दा अघिल्लो क्वार्टर हेर्नु भने मात्रै पत्ता लगाउनुहुन्छ कि तपाईँले चाहिँ यसमा के लागेको छ, के छ कथा भनेर।
हजुर।
बिजुली उत्पादन भएपछि त्यो फेरि त्यो प्रोभिजन लाग्दैन कि फेरि। अनि के छ मिस्टर बुल सर, के तमर उड्ने नै हो त अब? मिस्टर बुल सर,
हजुर, के कुरो हुँदैछ सर? म त भर्खर आएँ जस्ट।
के तमर उड्ने नै हो त भने कि?
खै अब यो घाटामा छ, 500 चान्चुनको वाक छ मेरो, घाटामा छ।
होइन, आन्दोलनमा नि यो खालको चाहिँ उठाउनु पर्यो भने आन्दोलन त्यस्तो हुँदैन। अब आन्दोलनमा के हुन्छ, अब तपाईँको ब्यालेन्स सिट बनाउनु मिल्ने छ, अब सरकारले पास गरिदिरहेको छ त सिद्धिहाल्यो त। कि त हाइड्रो पावरको त्यो मजाले यो प्रोभिजन चाहिँ यसमा चाहिँ यति पर्सेन्ट चाहिँ छुट्याउनै पर्छ, यो चाहिँ शीर्षकमा यहीमा हाल्नै पर्छ भन्यो भने त्यसरी आउँथ्यो। मिलाउनु पर्ने ठाउँमा अलिअलि यसो मान्छे गुमरामा चाहिँ राख्छन् थोरै बहुत। रिपोर्ट बनाउनेले पनि अब त्यो म्यानेजमेन्टले पनि त्यो खालको रिपोर्ट बनाइदियो, अलिकति गाजङ गुजुङ पारेर भनिदियो होला। फेरि ब्यालेन्स सिट बनाउने काम अडिटरको होइन, फेरि मान्छेले अडिटरको रिपोर्ट बनाउने काम भन्छन्, त्यो अडिट बनाउने रिपोर्ट बनाउने काम म्यानेजमेन्टको हो होइन, ओपिनियन दिने काम चाहिँ अडिटरको हो। हेर्नुहोस्, कुरो बुझ्नुहोस्, घरतिर कुद्नुहोस्। कति शान्त भयो त, के खाना खान लाग्यो त मान्छे तातो?
हो, खाना खान लाग्यो दाइ। तपाईँलाई नि पस्किदिउ दाइ।
यहाँ भर्खर त चिची ल्याउँदैछन् बच्चाहरूले, अब पकाएर कुन बेला आधा घन्टा लाग्छ। हजुर, भर्खर सिकाएर आउँदैछ। राजा काठमाडौँ फर्किसक्यो तिमी?
हेलो।
60 इपिएस आउँदा पनि राधी घट्नुको चुरो कुरो के हो कैलाशपति सर, फेक रिपोर्ट हो त भन्ने कुरा जुन गर्नुभयो यस्तो हो कि खासमा तपाईँले त्यो अहिले कमाएको जति नै वर्षभरिको हरेक क्वार्टरमा कमाउनु भयो भने हाम्रो कम्पनीले वर्षभरिमा 60 रुपियाँ कमाउँछ है भने हो आजको मितिमा त्यो रिपोर्ट पढ्दै गर्दाखेरि।
ओहो।
तर है फेरि त्यो मध्येमा सेयर बेचेको पैसा कति हो त? मानु सेयर बेचेर चाहिँ उसले 8 रुपियाँ 9 रुपियाँ कमाएछ भने सेयर त हरेक क्वार्टरमा त बेच्दैन होला, उसँग छैन होला सधैँ बेच्नलाई सेयर। अब मानु 8 रुपियाँ 9 रुपियाँ चाहिँ उसले यो क्वार्टरमा चाहिँ सेयर बेचेर कमाएको रहेछ भने अर्को क्वार्टरमा सेयर बेचेर आउँदैन, त्यसको मतलब 8 चौको 32 रुपियाँ अर्को क्वार्टरमा हराउँछ होइन। अब बिजुली बेचेर मात्रै बाँकी रहन्छ अरू, भनेपछि 60 नै रुपियाँ अर्को क्वार्टरमा पुग्दै गर्दा लास्टमा पुग्दै गर्दा नहुन सक्छ, 28 होला, 30 होला, 31 होला, 25 होला। अब बिजुलीको हजुर भन्नु त
रातिको प्रफिट भनेको यो वान टाइम प्रफिट होइन, रेगुलर वान टाइम प्रफिट नि,
हो। अब यो सम्पत्ति बेचेको चाहिँ अब 1 टाइम 2 टाइम हुन्छ कि अब कति सेयर छ भन्ने कुरामा पनि हुन्छ। फेरि उसँग सेयरै सेयर छ भने त उसले बेचे बेचे नि गर्नु मिल्यो, फेरि प्रमोटरै प्रमोटर छ भने
रेगुलर बिजनेसबाट कमाएको त होइन नि यो वान टाइम प्रफिट हो।
होइन होइन। त्यहाँ तपाईँले हेर्नु ब्यालेन्स सिटमा हेर्नुभयो भने त्यहाँ अदर इन्कम भनेर आइरहेको छ, हेर्नु त 46 45 कति करोड छ यार, मैले ठ्याक्कै फेरि फिगर बिर्सेँ। अदर इन्कम त सधैँ आउँदैन नि त त्यो पैसा। राधी ए त्यसले मेरो बुझाइमा चाहिँ 12,90,000 किता दोर्दी के अरे आरएचजिसिएल बेचेको पैसा हो कि। आरएचजिसिएल बेचेको जुन 27 तारिकमा बेचेको छ त्यसैले बेच्यो कि इपिसिएलले बेच्यो भन्ने कुरामा चाहिँ मलाई राधीले बेच्यो जस्तो लाग्छ। 27 तारिकमा बेचेको छ है जुलाईको। एकछिन ल, एकैछिन मैले हेरिहालेँ। ब्यालेन्स सिटै हेर्नेको चक्करमा एकचोटि ब्यालेन्स सिट हेरिदेऊ न त। Profit and loss account
35 crore, 35 crore.
एकछिन है। अब यो अरू तलको त कम्प्रिहेन्सिभ अदर गेन लस यो भने त प्रोभिजन त्यो भ्यालुएसनको पार्टहरू होला होइन। यहाँनिर लिएर गएर अदर इन्कममा जुन
35 करोड, 35 करोड रुपियाँ, 35 करोड 70 लाख
39 करोड 85 लाख रुपियाँ अदर इन्कम आइरहेछ, यसको सेड्युल कहाँ छ होइन? पहिला 7 लाख रुपियाँ आउँथ्यो, अहिले 39 करोड आयो। यसको मतलब के हो भन्दा यसले सम्पत्ति बेच्यो अथवा कुनै अर्को सोर्सबाट एकैचोटि झ्याप्प पैसा लियो है। कुरो बुझ्नुभयो? 12,90,000 किता इन्टु 341 कति हुन्छ? 1290 इन्टु 341 41, 12,90,000 43 करोड भनेपछि यसले त्यो 12,341मा चाहिँ बेचे होइन रहेछ, अलिकति हानिदिँदाखेरि झटाएर हान्दा तलदेखि माथिसम्म पुग्यो होला। यो 39 करोडको इन्कम हेर्नुहुन्छ भने त्यसलाई बाइफर्केट गर्नुहुन्छ भने अरू अरू क्वार्टरमा अरू अरू इयरमा चाहिँ छैन क्या त्यो। हेर्नु त, मैले त्यही क्वार्टरको त रिपोर्ट हेरिरहेको छु नि। यस्तो चाहिँ वान टाइमहरू हुन्छन्, अब हरेक क्वार्टरमा त्यो नहुन सक्छ। यो त अघिल्लो वर्षकै रिपोर्ट रहेछ त, यसपालिको त आएको नि छैन क्या।
आएको छ कि 35 करोड 70 लाख हो कि?
82 असारको हेरिरहेको रहेछ मैले, कहाँबाट मिल्नु त अनि 81 82। यसको रिपोर्ट कहाँ आयो भन्नु त? ए मेरो लगानीले देखाएन त।
उसमा हेर्नु न, उसमा सेयर संसारमा हेर्नु त, सेयर संसारमा दिएको छ कि 35 करोड 70 लाख रुपियाँ। अब अघिल्लो क्वार्टरमा 9 करोड, 9 करोड, 9 करोड कति,
मैले चाहिँ अघिल्लो क्वार्टरमा बेच्या दोर्दीको हो त्यो 16,90,000 किता इन्टु कतिमा थियो, अब त्यसको कस्ट कटाउँदाखेरि बाँकी रह्यो नाफा हो।
9 करोड समथिङ लाख रुपियाँ उसले अघिल्लो क्वार्टरमा देखाएको छ भने यो क्वार्टरमा चाहिँ
9 करोड होइन 39 करोड हो त्यो भनेको चाहिँ तपाईँको 100 रुपियाँ कस्ट कटा होला। 16 लाख कति हजार किता बेचेको क्या दोर्दी त्यसले
तपाईँको यहाँ मैले रिपोर्ट हेरिरहेको छु, खोलिरहेको छु अनि
अघिल्लो क्वार्टर भने मैले अघिल्लो क्वार्टर हेर्दा नि 39 करोडको जुन आम्दानी देखिरहेको थियो नि त्यो चाहिँ दोर्दीको हो कि, अहिलेको चाहिँ आरएचजिसिएलको होला कि। कुरो बुझ्नु भएन? त्यसले अहिले पनि बेचेको छ, अघिल्लो क्वार्टरमा पनि बेचेको कि सम्पत्ति, बुझ्नु भएन मामा?
हो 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 हो।
अघिल्लो क्वार्टरमा दोर्दी बेचे, अहिले क्वार्टरमा चाहिँ ऊ बेचे हो कि आरएचजिसिएल राति बेचे हो।
अघिल्लो आर्थिक वर्षमा 39 करोड 50 95 भनेपछि 40 करोड रुपियाँ रहेछ होइन।
त्यसलाई दोर्दीको चार्टमा गएर हेर्नु त त्यो दिन कति रेटमा बेचे ठ्याक्कै निक्लिन्छ। त्यो दिनको रेटमा त्यो दिनको कति प्राइसमा बेचेछ भनेर ट्याक्कै हेऱ्यो भने ठ्याप्पै निक्लिन्छ। अहिले चाहिँ आरएचजिसिएल यो फेक होइन कि, एनालाइज गरे हो, फेक होइन कि साथी, फेक हुँदै होइन।
चार्ट त मैले हेर्न जान्दिनँ, चार्ट हेर्न जान्दिनँ। फेक होइन, एनालाइज गरे हो, एनालाइज गरे हो,
एनालाइज गरे हो। तपाईँले अब यही तरिकाले कमाउनु भयो भने एक वर्षमा कति कमाउनु छ भनेर देखा, त्यो त रिपोर्ट पढ्ने काम त तपाईँको हो नि त।
त्यही त हाम्रो हो नि त। ल यो विषय पनि सिद्धियो यहीँ। ल अरू विषय ल ह्यान्जु भान्जु आउनुभएको रहेछ, ह्यान्जु भान्जु प्लिज जाओस् हजुरको।
रिपोर्ट नै पढ्नु यो मान्छे कतै चिनेकै मान्छे होला मलाई, खुब पेलिरहेछन् शिक्षार्थी रे नाम पनि। अब फेरि युपिसिएलको राइट आयो भने युपिसिएलको राइट दिन्छ, अर्को क्वार्टरमा पनि राम्रै रिपोर्ट आउँछ क्या रातिको। युपिसिएल पनि छ फेरि रातिसँग साथीहरू है। अनि दोर्दी र तपाईँको आरएचजिसिएलको पनि पुरै बेचे होइन, तिनीहरूले राइट आएको पार्ट चाहिँ बेचे है फेरि।
कैलाशपति दाइ के काम नि तपाईँको रिपोर्ट राम्रो आउने बेला झन् घट्ने रहेछ।
अनि तिमीलाई रिपोर्ट पहिले आउँछ भने थाहा छ त, अनि त्यो रिपोर्ट आउने बेलामा त ठेल्छन् नि त। अनि तिमीलाई थाहा हुनु पर्यो, सूचना निकालेर हामी सेयर बेच्दैछौँ भनेर चाहिँ उसले रिपोर्ट निकालेको छ यतिको रिपोर्ट पहिले आउँछ भन्ने थाहा पाउनु पर्यो। सूचना पहिले निकाले भएर 360 रुपियाँ हुँदाखेरिको माल अनि उहाँ 700 पुऱ्याइरहेको छन्, 760, त्यति त थाहा पाउनु पर्ला नि त बाबु कान्छा मेरो भाइ, कि कसो हो? यो सेयर संसार भन्ने चाहिँ मलाई चलाउन नआउने चिज रहेछ, फेरि बल्ल बल्ल चलाउन आयो, यस्तो हुन्छ। अनि
मलाई छोडी मेरो छाया कतै डुबेछ।
ठिक छ नि, बोलौँ न बोलौँ यार, लाटो किरो जस्तो के बसिरहेको साथीहरू।
त्यसमा दाइ भात चिसो भइसक्यो, पसेको एक घन्टा भइसक्यो, कहाँ रहनु भएको?
कहाँ चिसो हुन्छ कुकरमा राखेको भात पनि चिसो हुन्छ राजा।
टिभी चाहिँ कहाँबाट फेला पार्नुभयो, के हो यस्तो? ए उल्का।
त्यो हाम्रो राजु दाईको थियो एकताको त्यो डिपी, मैले त्यहीँबाट डाउनलोड गरेँ, राजु प्रसाद पौडेलजीको डिपी।
एकचोटि लाउनु। अँ हो, त्यही त मैले पनि देखेँ जस्तो लागेको थियो कता कता, राजु दाइकै डिपीमा देखेँ जस्तो लाग्यो।
उनीहरूको डिपी हो त।
के दाइ, ल कुरा राखौँ त, बजार के हुन्छ अब दाइ? मान्छेहरू आत्तिरहेछन् दाइ, के हो यस्तो?
भागेछ नि त खै त यहाँ त टोलीहरू के अर्को रुम खोले क्या,
मेरो टोलीहरूलाई सम्हाल्नु परिरहेको छ हौ दाइ हामीले।
किन सम्हाल्नु पर्यो, भागिदिने हो नि हामी नि। ठेक्का छ, ठेक्का छ राजा, आउँछ सुन्दिने, नआउँछ बालै नहुने, टेन्सन नलिने कि कसो हो। रातिलाई एक दुई दिन घटाएर यसो 660-70तिर अथवा 80-90तिर लिएर आएर अनि फेरि 1000तिर पुऱ्याउनु बेर लाउँदैनन्। 25-26% दिने भन्ने हल्ला नि छ।
बोर हुँदै गएको हौ दाइ क्लब हाउस, मान्छेहरू सब टिकटकतिर गए कि के हो दाइ?
लक्ष्मी राईको रुम सेयर गरे नि त माथि गयो जस्तो छ। हो, एकचोटि लक्ष्मी दाईलाई जिस्काउनु जानु पर्यो ल, सही कुरा हो।
मामा मामा नमस्कार मामा। मामा।
छ भने मैले सफ्टवेयरमा राख्न सक्छु कि सबै कुराहरू। अब चाहिँ नि कस्तो सफ्टवेयर बनाउँदैछु भने चाहिँ नि जान्ने नजानेको होस् या एक्सपर्ट लेभलको होस् होइन, अब मेरो सफ्टवेयरले के एउटा के चिज देखाउँछ भने चाहिँ नि तपाईँहरू सेयर मार्केटमा कतिको विज्ञता राख्नुहुन्छ त्यो तपाईँहरूले चाहिँ नि आफूले आफूलाई जाँच गर्न सक्ने मौका पाउँछ तपाईँहरूले चाहिँ। यतिसम्म चाहिँ म भनिदिन्छु होइन। होइन, यहाँ अब जति पनि अब हाम्रो प्रफिट भाइ छ होइन, उनीहरूले भनेको छ, जति पनि यहाँ फन्डामेन्टल हेर्नेहरू छ, जति पनि चाहिँ नि म यति वर्ष भयो, म उति वर्ष भयो भन्ने मान्छेहरू छ नि, अनि त्यो व्यक्तिहरूले चाहिँ नि एउटा उहाँहरू चाहिँ कतिको विज्ञता राख्दो रहेछ त्यो चिज चाहिँ टेस्ट हुन्छ ल मेरो सफ्टवेयरमा, म त्यति चाहिँ बताइदिन्छु होइन। मैले त्यो लेभलको काम गर्दैछु सर होइन। त्यसै कारणले अलिकति कस्तो भन्छ नि यसमा मैले कस्तो भन्छ नि अब सोसियल मिडियामा मैले टाइम त्यसैले खास कारणले पहिला जस्तो म दिनु नसकेको हो। अब बल्ल त कहिले कहिले अब त्यही हो, कामबाट अलिकति त्यो हुन्छ नि उप्केको बेलामा भनौँ न, अलिकति काम गर्नु मन नलागेको बेलामा आज जस्तै गेम खेल्दैछु, यता क्लब हाउसमा बोल्दैछु म, खास काम गर्नु मन नलागेको खास भन्यो भने होइन। त्यस्तो बेलामा चाहिँ आएर अब कहिले कहिले बस्नु चाहिँ ठिकै हुन्छ, नत्र प्रायः जसो म चाहिँ अब बिजी नै हुन्छु। सायद अर्को हप्तादेखि त सायद म सायद त्यो उसमा पनि राम्रोसँग बस्नु पाउँदैन होला कि जस्तो पनि लागिरहेको छ डिस्कर्डमा पनि होइन। र केही दिनपछि चाहिँ सायद डिस्कर्डमा पनि हुँदैन, टिकटकमा पनि हुँदैन, क्लब हाउसमा पनि हुँदैन म।
एक्लै भयो है अमृत सरलाई एक्लै त टाइम गर्नै गाह्रो भयो नि त है।
होइन सर, अब साथीहरू हुन्छ, एक्लै होइन, अब टिममै बसेर काम गर्ने हो।
हो ए।
त्यस कारणले त्यो टिमलाई ह्यान्डल गर्नलाई चाहिँ नि किन भन्छ नि मैले अब किनभने त्यो आफ्नो प्रोजेक्ट भएको हुनाले चाहिँ काम गर्नेले भन्दा पनि बढी मैले नै काम गर्नुपर्छ कि सर त्यसमा होइन। नत्र काम गर्नेहरूले जस्तै कि अब मैले नै काम गर्नु सकेन र मैले काम दिनु सकेन हुन्छ भने काम गर्नेहरूले के गर्छ होइन, अब म्यानेज गर्नु, टिम म्यानेज गर्नु गाह्रो हुन्छ। त्यसै कारणले मेरै काम बढी हुन्छ कि त्यहाँ, अनि त्यस कारणले चाहिँ मैले यतातिर टाइम दिनु नपाउने हो। तर एक लेभलमा सिद्धिसकेपछि चाहिँ नि जुन आशा गरेको छु होइन, जुन एउटा कोसिस गरेको छु त्यो अब एकैचोटि त हुँदैन, अब त्यो 3-4 महिना मात्रै त हुँदैन। अब जो अराउन्ड 1-1.5 वर्षदेखि 2 वर्षसम्म भित्रमा चाहिँ नि जुन अघि नै मैले भने तपाईँहरूलाई चाहिँ नि होइन, एउटा कस्तो हुन्छ नि आफूले आफूलाई नै हामीले चाहिँ नि हामी कतिको जानेको रहेछ त भन्ने चाहिँ एउटा टेस्ट गर्ने तपाईँको टुल्स चाहिँ म बनाइदिन्छु। यो 3-4 महिनामा एक महिनामा एक हप्तामा भन्नु बित्तिकै त मैले त्यो सिद्ध्याउनु सक्दैन, समय लाग्छ होइन। र एउटा कस्तो भन्छ नि इन्टरनेसनल लेभलको चाहिँ नि हाम्रो लागि कस्तो हुनुपर्छ, के चिज चाहिन्छ हाम्रो नेपालमा होइन, अनि के चिजको आवश्यकता र मिसिङ हामीले के गरिरहेछौँ, कमी कमजोरी के छ, त्यो सबै चिज चाहिँ नि मैले जति जानेको छु, मसँग जे जति छ मैले चाहिँ त्यो सबै त्यसमा राखिदिँदैछु सर।
अहिले लेटेस्ट क्राउड चाहिँ लेटेस्ट कुराहरू सेभेनको कुराहरूमा के के छन् अहिले? वार्ता त भइसक्यो त, फेरि अझै पेन डाउनको कुराहरू के के आएको रहेछ होइन? मन्त्रालयले आज के अब सबै काम हुन्छ ओके भनेरै भनेको हो।
त्यस्तो छैन। एक अहिले तत्कालको लागि के समयको लागि चाहिँ उनीहरूले काममा फर्केर पनि आन्दोलन गर्न सकिन्छ भन्ने मनसायले फिर्ता गरे उनीहरूले होइन।
हजुर।
अब त्यो चाहिँ अब उनीहरूको चाहिँ सेभेनले पनि त्यो खाइपाई आइरहेको सुविधालाई चाहिँ नघटाउने कि भन्ने किसिमले पनि उनीहरूको कुराकानी चाहिँ भइरहेछ।
यो
त्यो
ठिक छ, हजुर भन्दै जानु।
भन्नु भन्नु।
यो सेभेनले अलिकति मोनिटर त गरिरहेको होला नि यो फेसबुक टिकटकतिर जति पनि यसको चाहिँ यति एङ्गल, यसको यति, यसको राइट सेयरिङ, राइट सेयरको त कुरा नगरौँ, बोनसै यति दिने, यसको डिपिएस इपिएस भनेर अब वाहियात वर्णन गरेको छ नि। त्यसको चाहिँ अलिकति साँच्चै नै राम्रैसँग चाहिँ उहाँहरूले अलिकति चेक गरेकै राम्रो है, त्यसलाई चाहिँ विस्तृत तरिकाले होइन अमृत सर? त्यो धेरै कुनै स्टक किनेको हुन्छ, यसको चाहिँ ल तेरो 5% भन्दा आउँदैन भनेको छ, 10% भन्दा आउँदैन भनेको छ।
निकाय चाहिँ नियमकारी नै हो, तर पनि अब हाम्रो देशको कर्मचारी तन्त्रको एउटा यस्तो विकृति छ, जुन विकृतिको कारणले गर्दाखेरि जुन उद्देश्य र जुन काम कर्तव्य उनीहरूले गर्नुपर्ने हो त्यो खालको कामहरू हुन चाहिँ नसकिरहेको त बेला बेलामा सुनिन्छ, बेला बेला भोग्न पनि पाइन्छ, बेला बेलामा त्यस्ता घटनाहरू हुने पनि गर्छन्। त्यसैको परिप्रेक्ष्यमा सेभेन पनि अछुतो छैन, नेप्से पनि अछुतो छैन, अब यही नै रहेको छ कि। त्यसैमा अब कर्मचारीले पनि अस्ति चलाइरहेको एउटा एक प्रकारको आन्दोलन पनि त्यही खालकै आन्दोलनभित्र परेको थियो होइन।
अलि बेसी चाहिँ टिकटक र फेसबुकहरूकोमा बेसी मोनिटर गर्नुपर्ने रहेछ कि। अझ टिकटकमा त अलिक
त्यो यस्तो सम्भवतः
सर किन गर्नु पर्यो भिजन सर, किन गर्ने मोनिटर भन्नु न? कसैले केही गरिरहेछ भन्छ नि, किन सेयर मार्केट न हो, किन गर्नु पर्यो त्यस्तो? म्यानिपुलेट नै गर्ने ठाउँ त हो नि, होइन
है। त्यसमा यस्तो भयो क्या अमृत सर, त्यो प्रोफेसनल जस्तो तपाईँहरू जस्तो प्रोफेसनलहरूले चाहिँ गर्दा राम्रो भयो। जसले पनि उसले जसले पाए त्यसले गर्दो रहेछ कि अमृत सर। त्यही भएर चाहिँ अनि एउटा प्रोफेसनलहरूले चाहिँ बरु होइन, त्यस्तो प्रोफेसनलहरूले गर्दा त हामीलाई पनि एकदम सुन्न राम्रो, तपाईँहरूको पनि छायामा पर्यो कि त्यस्तो व्यक्तिले गर्दा।
सर? यस्तो हो कि जबसम्म खराब व्यक्ति भेटिँदैन राम्रोको पहिचान हुँदैन, ठिक छ? पहिला कुरा त एउटा के छ भन्छ नि, जबसम्म खराब व्यक्ति भेटिँदैन राम्रोको पहिचान हुँदैन, होइन?
अँ, हजुर।
यदि कसैलाई चाहिँ त्यही राम्रो लाग्छ भने चाहिँ नि उसले त्यही ठिकै छ, जो व्यक्तिले त्यस्तोलाई फलो गर्छ फलो गर्नु दिनु, किन टाउको दुखाउनु पर्यो भने कसैले गरेको कुरामा? मलाई यही कुरा, यो कुरा चाहिँ यो चित्त बुझ्दैन कि भिजन सर तपाईँहरूको पनि, होइन? कसैले केही गरिरहेछ भने चाहिँ टाउको किन दुखाइ भयो त्यसमा? तपाईँ फलो नगरिदिनुहोस्। हामी सेयर मार्केटमा हो, हामी आफू कमाउन आएको हो नि, अर्काको टेन्सन किन लिनुहुन्छ तपाईँ? आफू कमाउनुहोस् न, आफूले फलो नगर्नुहोस्। कसैले फलो गर्छ उसले अनि अब कसैले चाहिँ त्यही टिकटकमा नचाहिने कुरा राखेर नै पैसा कमाइरहेछन् भने कमाउनु दिनु न सर, किन टाउको दुखाइ भयो?
एउटा त्यो पनि कुरा त हो।
अनि तपाईँलाई उसले चाहिँ मैले भनेको मान भने त छैन।
अँ,
यदि लगानीकर्ताहरूलाई चाहिँ कसैले उसले चाहिँ ल मैले भनेको किन्नै पर्छ तपाईँहरूले भनेर जोर जबरजस्ती गरेर किनाएको त छैन। उसले झुटो कुरा भनेको या साँचो कुरा जे राख्नु छ राख्नु दिनु न, उसको समय त्यही हो, उसको कर्म त्यही हो, उसको विचार त्यही हो, उसले जानेको त्यही हो भने चाहिँ ए बाबा जसले जे जानेको छ त्यो गर्नु दिनु न, त्यसमा किन टाउको दुखाइ भयो भने नि
तर कतिपय कुराहरूलाई त त्यसले अलि असर पर्दो रहेछ कि।
सर? असर गर्नु दिनुहोस् न त, असर कसरी गर्यो बाबा? भेडा बाख्रा धपाउने ठाउँमा काँडाहरू आउँदैन? आउँछ कि आउँदैन? काँडा नभएको ठाउँमा तपाईँ भेडा बाख्रा चराउन जानुहुन्छ?
उम्, कुरा त सही हो।
अनि सो what भने त त्यो अर्काको चासो चियो चासो किनभने नि आफ्नो प्रोडक्टिभिटी तपाईँ आफ्नो राम्रो बन्नु खोज्नुहोस्, आफू राम्रो बनाएर देखाउनु, अरूको गलत किन देखाउनु पर्यो तपाईँलाई? अरूको समस्या किन देखाउनु पर्यो? समस्याको किन समाधान गर्नु? खालि समस्या कोट्याएर मात्रै के गर्ने भने नि सर, यो भएन नि। हाम्रो नेपालीको बानी नै यही नराम्रो कि खालि अर्काको दोष र अर्काको कमी कमजोरीबाट किन देखाउँछ?
त्यो एउटा चाहिँ हो है सर, यो चाहिँ पोइन्ट हो। यो पोइन्ट चाहिँ एकदम मन पर्यो है। वास्तवमा समस्या हामीले सुल्झाउन सक्ने पनि होइन।
त्यसो अर्काको कमजोरी, अर्काकै कमी कमजोरी देखाउने हो, आफ्नो कमी कमजोरी त आफूलाई थाहै हुँदैन त।
ए बाबा, कमी कमजोरी अर्काको देखाउनु किन? तपाईँ आफू राम्रो भएर देखाउनु न सर। अर्काले गलत गरेछ सही
हुँदैन त, आफ्नो कमी कमजोरी छ कि राम्रो छ कि थाहै छैन त, त्यो भएर अर्काको देखाउने राम्रो नराम्रो।
सर, तपाईँ कतिको राम्रो छ भनेर थाहा पाउनलाई चाहिँ नि हाम्रो भाउजूलाई एउटा नराम्रो कुरा गरिदिनु न, त्यतिकै थाहा भइहाल्छ नि तपाईँको। किन तपाईँको माथि कुरा तपाईँको दिन पुस्ताको राम्रो नराम्रो सबै बताइदिन्छ।
म राम्रो मान्छे होइन है, म त राम्रो मान्छे होइन।
अनि त तपाईँको राम्रो नराम्रो सबै कुरा बताइदिन्छ भाउजूले।
मनिषले कहाँबाट ल्याउनुहुन्छ यार कुरा त।
त्यो होइन के सर, किन भन्छ नि तपाईँलाई त्यो ऊ छैन कि कुराको कुरालाई अर्कालाई किन अर्काको कुरा किन काट्ने? मलाई त्यो मेरो आफ्नो कुरा बताउनु छ, मलाई जसले सुकै जेसुकै गरोस् I don't care के, मलाई मतलब छैन होइन। किनभने उसले यदि त्यसरी नै कमाएर खाइरहेछ भने चाहिँ खानु दिनु, उसको कमाइ नै त्यही हो, उसको कमाइको बाटो उसको रोजीरोटी तपाईँ किन रोक्नुहुन्छ?
र प्रसङ्ग पनि म त प्रसङ्ग नै बुझेको छैन।
होइन, हाम्रो भिजन सरले भनेको यो टिकटकहरू यता इन्फ्लुएन्सरहरू धेरै छन् होइन, उनीहरूले गरेर मार्केट, ए बाबा उनीहरूले गरेर नै मार्केट चलिरहेछन् कि मैले भनेको त्यो हो। कसैले केही गरिरहेछ भने त्यो सेवनलाई यताउति उजुरी गर्ने किन? त्यो उजुरी गर्ने मान्छे के राम्रो भयो त?
कसैले केही गरिरहेको छ, उसले खानु एउटा अर्काको खाने बाटो बन्द गर्ने मान्छे चाहिँ राम्रो भयो त होइन? यहाँ त मान्छे के छ भन्छ नि, आफूले केही पनि गर्नु सक्दैन, अर्काको गरेको काममा चाहिँ टाङ अडाउनु जाने मात्रै मान्छे छ। यदि त्यस्तै हो भने चाहिँ नि होइन, ल म भिजन सरलाई सिधा ठाडै भन्दैछु होइन, यदि त्यस्तै उसले भनेको नराम्रो लाग्छ, तपाईँ उसले भन्दा राम्रो गरेर देखाइदिनु न। त्यहाँ त तपाईँले त गर्न सक्ने केही पनि छैन। अर्काले गरेको काममा चाहिँ नि उसले यस्तो गर्यो, यसलाई रोक्नु पर्यो, किन रोक्नु पर्यो बाबा, किन त्योभन्दा
गर्छ कि त्यो कुरालाई।
होइन? त्यस्तोहरूलाई झन् खुल्ला राखिदिनु पर्छ। यदि हामीलाई तपाईँहरूले किन्ने हो भने चाहिँ नि त्यस्तोहरू खुल्ला हुनुपर्छ।
हो। अँ।
किन भन्छ भने तपाईँले अँध्यारोको त्यत्रो ठुलो विशाल अँध्यारोको ठाउँमा एउटा सानो दियो देख्नुहुन्छ कि सर?
कुमार भाइ आउनुहोस्। अँ।
तपाईँले पुरा उज्यालोको ठाउँमा तपाईँले अँध्यारो देख्दै देख्दैन नि, देख्छ?
हजुर।
तपाईँले यदि हामीलाई जस्तो यदि तपाईँ मलाई राम्रो मान्छे भन्नुहुन्छ भने चाहिँ नि तपाईँले धेरै नराम्रो मान्छेको कुरा सुनिसकेपछि मेरो कुरा मन पराउनुहुन्छ अनि म मान्छे राम्रो भन्नुहुन्छ।
हजुर।
तपाईँले यदि राम्रो मान्छेको पहिचान गर्ने हो भने चाहिँ पहिला त्यस्तो मान्छे नराम्रो छन् भनेर
अँ अँ, त्यो पनि एउटा पोइन्ट हो।
होइन, अँध्यारोको पुरा अँध्यारोको कोठामा एउटा सानो दियो देख्नुहुन्छ कि, तर उज्यालो कोठामा तपाईँले अँध्यारो भेट्नु सक्नुहुन्न, छाया मात्रै भेट्नुहुन्छ।
एक्ज्याक्टली हो। मलाई अर्को पोइन्ट पनि मन पर्यो अमृत सर, तपाईँले भने अघि जति त्यो हुनाले नै सेयर मार्केटमा धेरैभन्दा धेरै मान्छेहरूको इन्ट्री पनि भएको छ भन्नुभयो, त्यो पनि एकदम।
चलपल हुने नै त्यस्तोले गर्ने, किन उनीहरूलाई रोक्ने? उनीहरू भनेको सेयर मार्केटको उनीहरू फ्युल हो कि फ्युल, त्यो फ्युल नै तपाईँले बन्द गरिदिएपछि अनि तपाईँको सेयरमा यस्तो भयो उस्तो भयो, आखिर त्यसैले
अँ।
फ्युलको सेट फैलिनुपर्छ, पक्कै हो।
तर अलिकति त्यसलाई अझै मोनिटर गरेर कुनै स्टकहरूकै बारेमा चाहिँ यति आउँछ उति आउँछ यस्तो हुन्छ जस्तो यसको कुनै बोनस नै कुरा केही भएको छैन भने त्यसको यति बोनस आउँछ भनेर अलिकति
फ्युलको सेट चाहिँ फैलिनुपर्छ।
त्यो होइन, दिए भन्नु दिनुहोस् के सर, कस्तो भन्छ नि हेर्नुहोस् है, मान्छेले गल्तीबाट सिक्छ होइन, लर्न फ्रम मिस्टेक है।
भनिन्छ नि, त्यो कुरा चाहिँ अलिकति मलाई पनि भेटौँ लागेको
पहिला त तपाईँले उनीहरूले अगाडि गल्ती गरे पछि गल्ती सच्याउने मौका पाउँछ है। त्यो व्यक्तिले जो भन्नुमा राम्रो छ उनीहरूले नै बोलिरहेको हुन्छ, उनीहरूको बोली बिकिरहेको हुन्छ भने यदि उनीहरू अहिले गलत छ भने पछि सही हुने मौका पाउँछ। सायद एकचोटि तपाईँले पनि त लिएको ट्रेड मिस्टेक होला नि, तपाईँले लिएको ट्रेड सधैँ राम्रो छ भन्ने त छैन भन्दाखेरि आफूले आफूले नै गाली गर्नुहुन्छ त नि कि मैले लिएको ट्रेड यस्तो गलत छ, म चाहिँ नि जान्ने मान्छे कहीँ गएर ट्रेड लिनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ त।
छैन। हो हो भने नि।
अनि त्यसैले कस्तो छ भन्छ नि, यदि तपाईँ प्रगतिशील मान्छे हो भने चाहिँ नि जसले जे गरेको छ त्यसलाई त्यो फ्रिली गर्नु दिनुहोस् कि, किनभने उसले गल्ती गर्छ त्यहीँबाट सिक्छ।
तर एउटा कुरा हामीले दिउँसो एउटा त्यो नयाँ युगको लगानी गर्दा भन्ने खोल्छौँ नि, त्यसमा पनि कतिपय मान्छेहरू आउँदा नयाँ कुराहरू पनि सिकिँदो रहेछ है, नयाँ कुरा पनि जानिँदो रहेछ। त्यो चाहिँ हो एउटा कुरा। अब स्टककै बारेमा कति कति त्यसको होइन फन्डामेन्टलहरूको पनि त्यो एउटा नलेज चाहिँ बढ्दो रहेछ है, त्यसलाई चाहिँ प्लस पोइन्टमा लिएँ मैले।
होइन, त्यो त जति कुरा गर्यो छलफल गर्यो त्यति नै नलेज बढ्ने हो नि सर। तर तपाईँहरू त्यही त भने नि, कसले राम्रो कुरा गर्छ या कसले नराम्रो कुरा गर्छ भन्ने श्रोताले छुट्याउने कुरा हो कि
हजुर
होइन। त्यसै कारणले कसैलाई केही भन्नुबाट कसैलाई केही राख्नुबाट किन रोक्नु पर्यो? तपाईँ प्रगति चाहनुहुन्छ कि दुर्गति चाहनुहुन्छ, कुरा त्यसमा छ।
हजुर। ए हाम्रो म्याडम आउनु भएको रहेछ, ल नमस्कार है हाम्रो बिना म्याडम, धेरै पछि आउनु भएको छ।
बिना म्याडम भनेको हाम्रो कुन चाहिँ एकछिन साउन्ड त मैले चिने हो कि नचिने हो?
हुन्छ, तपाईँले उहाँको पिक्चरमा त्यहाँभित्र गएर हेरेर नाम देख्नु भने उहाँ पहिला।
सेजिटेरियस बी म्याम हो?
हो सर, हो।
ए म्याम नमस्ते, ल आज त क्लब हाउसमा पनि भेट भयो। त्यसैले छ नि सर, यो टिकटकमा फेसबुकमा यो रोक्नु हुँदैन कि, यो जसले जे गर्छ त्यो गर्नु दिनुपर्छ, स्वतन्त्र हो नि।
तर यसको चाहिँ मैले पनि देखेँ क्या, म यो प्रि ओपनिङहरूको चाहिँ त्यो इन्डियनहरूको पनि हेर्छु, अनि उनीहरूले नि त्यो मार्केटको यति डिस्टेन्समा यो गइरहेछ, यसले अप गरिरहेछ, यसको चाहिँ यति भइरहेछ पनि भन्छ, त्यसमा पनि लाइभमै भनिरहेको हुन्छ।
अनि
तर अर्को अर्को कर्नरिङ गर्नुभन्दा पनि राम्रो कुराहरू नै बोल्दैन हो।
रोक्नु भनेको केहीलाई पनि हुँदैन कि सर, त्यो पनि सेयर मार्केटको कुरा भनेको त झन् यसलाई रोक्नु भनेको त तपाईँहरूले आफै मूर्ख हुनुहुन्छ कि मेरो विचारमा।
अब ए क्लाउड सरले माथि टपिक्स राखेको अहिलेको राख्नुहोस् न, त्यो राम्रो छ क्लाउड सर है। अनि मैले त भनेको अब क्लाउड सरहरूलाई एउटा जिम्मा दिनु पऱ्यो, यो सेभेनमा अथवा कतै गएर पनि अब टेलिभिजनबाट पनि लाइभहरूको त्यो हुन्छ नि, त्यो पनि टक्क देखाउने, त्यो त्यस्तो पनि सिस्टम भयो भने झन् पब्लिकमा पुग्थ्यो कि।
ए भिजन सर, तपाईँले दिएर हुन्छ, उहाँले लिनु पनि त पर्यो।
उहाँहरूले त सेभेनमा जानकारी गराउने हो नि त, धेरैभन्दा धेरैलाई नलेज पुगोस् भनेर।
यो स्टक मार्केटमा बेच्ने त जुन छ, किन्ने मान्छे छैन भने जस्तो हाम्रो क्लाउड सरले पनि त्यस्तै भन्नुहुन्छ, दिनु त उहाँ दिनुभएको थियो तर मैले लिइनँ भनिदिन्छ।
सरले मेरै उदाहरण दिनुभयो नि त।
कुरा त उठाएको थियो, हामीले सेभेनमा बुझाएनौँ भने जस्तो कुरा भयो नि होइन। रबिन सरलाई बोलाउनु पऱ्यो नि, रबिन सरलाई यो जिम्मा त उहाँलाई।
रवि सर 8 बजे मात्र आइपुग्छ, 8 बजीतिर मात्र, 8 बजेतिर मात्रै आइपुग्छु भन्नु, पछि मात्रै आइपुग्छु भन्नु हजुर, 8 बजेपछि।
हजुर ए अब भिसेप सुरु, ल ल भिसेप पनि सुरु होइन। यो भिसेपहरूको चाहिँ के छ अमृत सर, तपाईँले यसो अलिकति जानकारी दिनु न। भिसेपको धेरै फोन आयो।
मैले त भिसेपको टी सर्ट मात्रै लगाइरहेको छु। मलाई अहिले स्टकको बारेमा नसोध्नु सर, होइन, मलाई स्टकको बारेमा नसोध्नु, किनभने मैले अब आफूसँग भएको स्टक मात्रै हेरेको छु, अरू केही हेरेको छैन होइन।
अनि
त्यो पनि हल्का एकछिन हेर्छु म, दिनमा एकछिन हेर्छु होला, किनभने म कामै व्यस्त छु होइन। म अलिकति अब मेरो काम गर्ने बेला भयो, म यहाँ काम गर्ने तयारी गर्दैछु होइन।
तर अमृत सर पनि घरबाटै ननिस्केर घामै नदेख्ने गरी काम गर्नुहुन्छ है।
अब
जाडो महिना त अमृत सर कति बेला घाम झुल्क्यो तपाईँले साँच्चै नै थाहा पाउनुहुन्न जस्तो लाग्यो।
ए मेरो कोठा पुरा उज्यालो हुन्छ सर, किन तपाईँको?
अनि बिहान पसेको एकैचोटि बेलुका निस्किँदा त घामै छैन।
मेरो यो कोठामा भिजन सर, तपाईँलाई मेरो कोठामा
हजुर।
हजुर।
सूर्य उडाएदेखि नौस्तासम्मको घाम हुन्छ मेरो कोठामा
ए त्यस्तो भए त त्यो भए चाहिँ ए हुन्छ।
तपाईँको। तर के
तपाईँ वास्तुहरूपट्टि पनि अलिकति उ गर्नुहुन्छ नि है फेरि तपाईँ जस्तो मान्छेहरू यो लजिकल्ली यो IT फिल्डको मान्छेलाई अलिकति रुमहरू पनि त्यही अनुसारको डिजाइन गरे हुन्छ नि होइन सर?
त्यस्तो होइन सर, यो मैले त्यो वास्तु हेरेर बनाएको रुम होइन, तर तपाईँको ठ्याक्कै सुदूर उसमा छैन कि मेरो घरको ठ्याक्कै 45 डिग्रीमा पर्छ कि तपाईँको नर्थको।
अँ
अनि त्यो नर्थको 45 डिग्रीमा पर्नेमा मेरो यो कोठामा चाहिँ नि तिनतिर झ्याल छ, त्यो तिनैतिर झ्यालबाट चाहिँ नि मेरो सबैभन्दा पहिला पूर्वबाट जुन घाम आउँछ त्यो पनि छिर्छ, अनि दिनभरिको घाम पनि रहन्छ।
हजुर।
अनि उता माथिबाट त्यो के भन्छ पहाडको मुनि नगएसम्म मेरो घाम आइरहेको हुन्छ कि यहाँ चाहिँ नि। तर पर्दा लगाइरहेको हुन्छ मेरो पछाडि चाहिँ नि, त्यति मात्रै हो, मैले घाम पाउँदैन होइन।
ए त्यसो त्यो त तपाईँको डाँडामा नै पर्यो है त्यहाँ किर्तिपुरको तपाईँको उतापट्टि।
डाँडो मुनि हो सर, त्यो डाँडाबाट मुनि हो मेरो घर,
ए ए
किर्तिपुर बजारबाट अलिकति मात्रै माथि हो कि।
ए
मेरो घरमा खास भन्ने हो भने त नि चार कुनामा चारै कुनामा घाम आउँछ कि खास
ए ए त्यो राउन्डिङ त्यसरी ए सूर्य घुम्दाखेरि।
तपाईँको। सूर्य पूर्वदेखि त्यो पूर्व र पश्चिममा पर्छ कि खास कुना चाहिँ नि। अनि त्यो कुना कुना कुनै बेलामा चाहिँ नि तपाईँको चारै कुनाबाट घाम आउँछ कि।
अँ ए त्यो त एकदमै लक्की लक्की रहेछ सर यो काठमाडौँ ठाउँमा अब त्यस्तो ठाउँ हुनुभयो।
अनि पनि हो फेरि मेरो घरको सेप कस्तो छ भने चाहिँ नि बाई मिस्टेकली भन्ने कि लकिली भनौँ, तपाईँको गोल्डन रेसियोमा छ कि मेरो घर चाहिँ नि ठ्याक्कै।
अँ
तपाईँको लेन्थ टु ब्रेथ रेसियो चाहिँ नि गोल्डन रेसियोमा छ कि।
अघि तपाईँले भनेको मलाई एउटा कुरा चाहिँ के आयो भने त्यो जब लकडाउन पछाडि छ नि यो टिकटकहरूमा म्याक्सिमम् पनि मार्केटको बारेमा कुरा भएर पनि धेरै मेम्बरहरू बढेको हो कि जस्तो लाग्यो क्या। सबैजनाले अहिले चाहिँ अब स्टक मार्केटको बारेमा धेरैलाई जानकारी भएको त्यो पनि हो जस्तो लाग्यो एउटा पोइन्ट।
हुनसक्छ, हुनसक्छ, तर यो लाइफमा आउने यो मान्छेलाई रोक्नु हुँदैन कि, सेभनले होस् या चाहे जोसुकै होस्ले, यो रोक्ने मान्छे भनेको चाहिँ नि कस्तो भन्छ नि, अरूले गरी खाएको चाहिँ नि सहनु नसक्ने मान्छेहरूले रोक्ने हो कि।
अब अहिले त म्याक्सिमम्
त्यो विकृतिले भएको कारणले रोकेको होइन कि, त्यो मान्छेले आफूले गर्नु नसकेको काममा चाहिँ अर्काको खुट्टा तान्ने मान्छेहरूले रोकेको हो कि खास।
अब क्लाउड सरले भन्नुहोस् अब मैले त यो क्वेसन उठाएको कुरामा क्लाउड सर तपाईँहरूको त अब त्यतापट्टि एउटा रिपोर्ट पनि कमसेकम यसो बुझाउनुहुन्थ्यो। यो भनाइलाई चाहिँ के भन्नुहुन्छ?
मैले त केही पनि भन्दिनँ सर। त्यो सम्बन्धी धारणाहरू राख्नको लागि त्यो सङ्घको आधिकारिक क्लब हाउस पेज चाहिँ एक दुई दिनमा खोल्ने कुरा भइरहेछ, त्यहीँबाट तपाईँले जानकारी पाउनुहुन्छ सबै कुरा।
ए कस्तो कस्तो रे सङ्घको आधिकारिक club house page?
Club house page, club house छ नि त,
अँ
त्यो खोल्ने कुराकानी भइरहेछ, त्यसैबाट के के गतिविधि भइरहेछ त्यहीँबाट आवाजहरू थाहा पाउनुहुन्छ तपाईँहरूले।
ए रबिन सरले पठाइरहनु भएको त्यही हो?
त्यो त उसको के अरे वेबसाइट हो, त्यो
ए ए
चाहिँ वेबसाइटको लिङ्क हो होइन। त्यो चाहिँ तपाईँलाई अब त्यसैपट्टिबाट उहाँहरूले आफ्नो कुराहरू आफ्नै प्लेटफर्मबाट राख्नुहुन्छ, त्यहाँबाट थाहा हुन्छ।
हजुर
अब त्यतापट्टिको कुरामा चाहिँ हामी अलिकति डिस्कसन नगर्नु कि हामी त्यतापट्टि अलिक बाहिर गए जस्तो हुन्छ होइन।
हजुर। ए हाम्रो यही क्लब हाउसमै उहाँहरूले कुनै हाउस खोलेर गर्नुहुन्छ?
ठिकै छ त्यो होइन, त्यसमा छ त नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भन्ने नै ऊ छ त,
अँ छ देखियो मैले।
त्यही छ, त्यही रुमबाट खोलेरै गर्नुहुन्छ उहाँहरूले।
ए ए
हामीले चाहिँ यस्तो छ, अब मैले यहाँ सरहरू सबैजना जम्मा हुनुभयो, अमृत सरलाई पनि अलिकति जानकारी त होला। विशेष गरी यो हाम्रो साझा चौतारीको जन्म कसरी भयो त भन्ने सन्दर्भमा सानो एउटा भूमिका राखिदिन्छु है त।
ए ल ल, हुन्छ हुन्छ, प्लिज।
लगभग हामी यही यो मङ्सिरकै महिना थियो, हामी अन्य हाउसहरूमा गएर विभिन्न किसिमका प्रोग्रामहरू सुन्ने गर्थ्यौँ र पछिल्लो चरणमा मात्र अलिकति धेरै खुल्ला भएको, त्यो बेलामा त सकभर आफ्नो कुराहरू राख्नको लागि र उनीहरूले बोलेको लाइनभन्दा फरक ढङ्गको हामी एउटा केही प्रश्न गऱ्यौँ भने अथवा केही आवाज उठायौँ भने त्यहाँनिर बोल्न नदिने, म्यासेज गऱ्यो भने म्यासेजलाई डिलिट गरिदिने, अथवा बोलिरहेछ भने तल डाउन गरिदिने, यस्तो खालका क्रियाकलापहरू भइरहने र अन्य हाउसहरूको माध्यमद्वारा चाहिँ एक प्रकारको चाहिँ आफ्नो एकोहोरो धारणाहरू मात्र राख्ने कामहरू भइरहेको धेरैजसो मैले भेट्ने गरेका थिएँ। र त्यो हुँदै जाँदाखेरि यो यस्तो खालको कारणले गर्दा त हामी आम लगानीकर्ताहरू जो भर्खर प्रवेश गर्दै हुनुहुन्छ, जसले भर्खर भर्खर बामे टेक्दै अगाडि बढिरहनु भएको छ र केही लगानी गर्नुभएको छ भने ती साथीहरूलाई त सही सूचना नपाउँदाखेरि उहाँहरूले चाहिँ धेरै लगानी डुबाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब हामी कसरी बच्न सकिन्छ भन्ने कुराकानी हुँदै जाँदाखेरि अनि एउटा छुट्टै प्लेटफर्मबाट चाहिँ हामीले यो खालको आवाजहरू उठाउनु त उहाँहरूले हामीलाई दिनु भएन त ठिकै छ, हामी आफ्नै तरिकाले चलाउनुपर्छ भन्ने किसिमले चाहिँ हामीले सुरुमा एउटा सेयर लगानीकर्ता को दरबार भनेर एउटा रुम चलाएको थियौँ हामीले। त्यो रुमको माध्यमद्वारा हामी अगाडि बढ्थ्यौँ, बढिरहेको थियो। र त्यो पछिल्लो चरणमा के भन्दा क्लब हाउसकै केही हाम्रा साथीहरूले जो चाहिँ सही ढङ्गको सूचनाहरू दिँदाखेरि उहाँहरूलाई चाहिँ एउटा अत्यास लाग्थ्यो, उहाँहरूले चाहिँ हामी विरुद्ध गाली गलौज गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ धेरैजसो चाहिँ त्यो खालको आवाज नआयो हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। र त्यही त्यो उदण्ड मचाउने जुन समूह छ त्यो समूहले नै चाहिँ त्यो हाम्रो लगानीकर्ताको दरबार भन्नेबाट चाहिँ हामीलाई एडमिनबाट चाहिँ फ्याँकिदिने काम भयो। यद्यपि त्यो रुम चलाउने हाम्रै साथीबाटै हुनुहुन्थ्यो, त्यसको एडमिन हाम्रै साथी नै हुनुहुन्थ्यो, तर पनि हामीलाई त्यो रुमबाट चाहिँ निषेध गरेको थियो भन्नाले घुसपेट भयो क्या त्यहाँ पनि। त्यहाँ घुसपेट भएर त्यस्तो खालको काम वितरण भइसकेपछि हामीले त्यो रुम चलाउनै नमिल्ने भयो। अरू कसैले खोलिदियो भने हामी जान मिल्ने, तर सुरुमा हामीले खोल्नै नमिल्ने अवस्थाहरू भइसकेपछि अब के गर्ने त भन्दाखेरि हामी छुट्टै एउटा रुम बनाउनु पर्यो र आफैबाट चलाउनुपर्छ भनेर साथीहरूको सल्लाह भएपछि अनि मैले यो हाम्रो साझा चौतारी भन्ने रुम चाहिँ खोलेर अनि भएका विकृतिहरू र बजारमा तत्कालीन अवस्थामा के कस्ता न्युजहरू छन् भन्ने सही ढङ्गको सूचना दियौँ र केही एकले अर्कोलाई जानेको कुराहरू, सूचनामूलक कुराहरू अर्कोलाई सेयरिङ पनि गरौँ ताकि उहाँले नबुझेको कुराहरू मैले बुझ्न सकौँ, मैले बुझ्न नसकेको कुराहरू अर्कोले बुझ्न सकौँ भन्ने उद्देश्यले त्यो कार्य गर्नको लागि भनेर हामीले यो साझा चौतारी सञ्चालन गर्दै गएको थियौँ। र यसरी सञ्चालन गरेर गएको पनि यो हाम्रो साझा चौतारीकै नामबाट चाहिँ सञ्चालन गरेको चाहिँ 1 वर्ष 15 दिन जति भयो अहिले हामीले यो रुम खोलेर चलाउन थालेको चाहिँ। तर बिचमा चाहिँ पछिल्लो चरणमा के भयो त भन्दाखेरि सुरुको अवस्थामा आकर्षणहरू धेरै नै व्यापक रूपमा थियो, धेरै नै चछाट र मछाट हुन्थ्यो माथि आउनको लागि, हामीले धेरैलाई कन्ट्रोल गर्नुपर्ने अवस्था पनि थियो। र पछिल्लो चरणहरूमा के भयो भन्दा हामीले बोल्ने सब्जेक्टहरूलाई चाहिँ जथाभावी नबोल्ने र सही ढङ्गको कुराहरूलाई मात्र अगाडि बढाउनुपर्छ भन्ने भइसकेपछि साथीहरू माथि आएर जसले सही ढङ्गको सूचना दिने साथीहरू मात्र माथि आउनुहुन्छ, जसले शिक्षा दिने साथीहरू मात्र माथि आएर बोल्नुहुन्छ भन्ने खालको हामीले कुराहरू राख्दै जाँदाखेरि अन्य साथीहरूलाई चाहिँ एक किसिमको चाहिँ एउटा असह्य पनि भयो र विभिन्न गाली गलोजहरू गर्दै पनि जानुहुन्थ्यो यहाँनिर साथीहरूले। र त्यसरी गाली गलोज गर्दै जाने साथीहरूको बिचमा चाहिँ विभिन्न नेगेटिभ राख्ने, विभिन्न गर्ने, रुम इन गरिदिने त्यस्तो कुराहरू हुन्थ्यो, जसले गर्दाखेरि त्यस्ता खालका साथीहरूको बिचको लिस्टिङ त मैले अहिले हेर्ने हो भने मसँग यहाँनिर 8 जना हुँदो रहेछ। मैले यही हाम्रो साझा चौतारी रुम चलाउँदाखेरि मैले ब्यान्ड गरेको साथीहरू र ती 8 जना हुँदो रहेछ जसले चाहिँ माथि आएर मुख साट्ने, विभिन्न किसिमको कुराकानी गर्ने, जुन हामीले बोलिरहेका शब्दहरू यस्तो नबोल्दै हुन्थ्यो भन्ने खालको चाहना राख्नेहरू। तर हामीले चाहिँ चाहेको कुरा चाहिँ के थियो भन्दाखेरि हामी जुन कुरा बोल्छौँ जुन चाहिँ तथ्यपरक होस्, जुन चाहिँ सबैलाई शिक्षामूलक होस् र जसले चाहिँ त्यो कुरा थाहा पाएपछि भोलि उहाँले चाहिँ म भोलि के गर्न सकौँ भन्ने उहाँले आफ्नो डिसिसन लिन सक्नुहोस् भन्ने कुरा हामीले एउटा चाहना के अरे धारणा विकास गर्न सकौँ भन्ने हामीले यहाँ उद्देश्य रहेको थियो। र अन्य हाउसमा जस्तो आज फलानु कम्पनीको सेयर वृद्धि हुन्छ भनेपछि ओहो मैले त यो वृद्धि हुँदो रहेछ म किन्नुपर्छ, सोच विचारको लागि उहाँलाई केही पनि शिक्षामूलक छैन र किनेर त्यस्ता साथीहरू फसिरहेको साथीहरूलाई हामी एक ढङ्गले उद्धार त होइन, उहाँहरूलाई एउटा सही तरिकाको एउटा शिक्षा दिइदियौँ र उहाँहरू आफै उद्धार हुन सक्नुभयो भने राम्रो कुरा हो भन्ने कुरापट्टि जानलाई हामी एउटा प्रयास चाहिँ थालेका थियौँ, जुन अघि अमृत सरले नै कुरा राख्दै हुनुहुन्थ्यो। सिकाउँदै गयो सिकाउँदै गयो, लास्टमा गएर चाहिँ मैले जानिनँ भन्ने किसिमको अवस्थाहरू पनि नआउने त होइन, त्यो आउँछ पनि। तर कतिको हामीले त्यो यो उद्देश्यले हामी कतिलाई सिकाउन सक्यौँ, कतिलाई हामीले नकारात्मक धारणाबाट चाहिँ हामीले अब एउटा पोजिटिभ भाइब चाहिँ हामीले विकास गर्न सक्यौँ, त्यो त सुन्ने साथीहरूले अथवा महसुस गर्ने साथीहरूले नै त्यहाँ विचार गर्नुभएको होला।
मैले चाहिँ यसमा केही पनि भन्न सक्दिनँ। विशेष गरी हामीले राखेका कार्यक्रमहरूमा र हामीले चलाएको प्रोग्रामहरूमा यो हाम्रो साझा चौतारी को क्लब हाउसबाट मात्र नभइकन कतिपय अवस्थामा हाम्रो साझा चौतारी नामको क्लब हाउस फेसबुक पेज र फेसबुक र युट्युबको माध्यमद्वारा पनि हामीले चाहिँ प्रसारणहरू गर्थ्यौँ र त्यहाँनिर पनि लेख्ने काम गरिरहेका थियौँ। र सकभर साथीहरूमा चाहिँ अथवा भर्खर जान्दै गर्नुभएको साथीहरूलाई अथवा केही बुझ्दै गर्नुभएको साथीहरूलाई पनि एउटा सहयोगी सामग्री होस् भन्ने उद्देश्य थियो। र त्यहाँ हामीले सुरुमै भनेका थियौँ, हामी मात्र सर्वमान्य ज्ञान भएका, हामी मात्र विज्ञ होइनौँ, तपाईँहरू पनि विज्ञ हुनसक्छ। तपाईँहरूले पनि एउटा शिक्षा जानेको कुराहरू अथवा हामीले गरेको गल्ती भएको कुराहरूलाई यो चाहिँ यस्तो छ है भनेर तपाईँहरूले उठाइदिनुहोस् र त्यसलाई चाहिँ कमी कमजोरीलाई चाहिँ औँल्याउने मौका दिनुहोस् र तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् भनेर हामीले भन्ने गरेका थियौँ। र त्यो साथीहरूले, कतिपय साथीहरूले ती कुराहरू मान्ने भएर उहाँहरूले आएर बोल्नुहुन्थ्यो, राम्रो शिक्षा पनि दिइदिनुहुन्थ्यो र ती खालको काम गर्नुहुन्थ्यो। र अहिले पनि मैले के भन्छु सबै साथीहरूलाई भन्दाखेरि, र यसरी कार्यक्रम चलाउँदाखेरि कतिपय साथी, कतिपय क्लब हाउसमा बसिरहनु सरहरूलाई एउटा नेगेटिभ पनि हुन सकेको थियो, कतिपयलाई चाहिँ पोजिटिभ पनि हुन गएको हुनसक्छ। त्यसमा हिजो भएका कमी कमजोरीहरू कस्ता रहेका थिए, के के कमी कमजोरीहरू भएका थिए, ती कमी कमजोरीमा हामीले केबाट सुधार गरेर चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुनसक्छ भन्ने कुरालाई चाहिँ यो वर्ष दिन नागिसकेको हुनाले अहिले कार्यक्रम पनि हामीले अलिकति ढिलो ढिलो मात्र चलाइरहेको हुनाले गर्दाखेरि भोलिका दिनहरूमा यस्तो भयो भने राम्रो हुन सक्थ्यो है भन्ने कुरा तपाईँहरू पनि सुझाव आओस् र अगाडि बढ्न सकौँ भन्ने एउटा मेरो चाहिँ एउटा लक्ष्य रहेको छ। र त्यही अनुसार म सबै साथीहरूलाई चाहिँ मैले यो जानकारी पनि दिन सकेँ। उहाँहरूले पनि आफ्नो सुझावहरू साथै आफ्नो कुराहरू खुल्ला रूपमा राखेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा मैले भन्न चाहेँ। र मैले चाहिँ यति नै भनेँ सर। तर हाम्रो मुख्य उद्देश्य नै भनेको के हो त भन्दाखेरि जुन विकृति छ त्यो विकृति देखिएको छ त्यसलाई हामी सशक्त आवाज उठाउँ। जुन विकृतिलाई हामी एउटा नजानेको कुराहरू केही भएको छ भने कुनै एकजना विज्ञ हुनुहुन्छ, उहाँ विज्ञलाई लिएर हामी बुझौँ भन्ने एउटा प्लेटफर्मको विकास होस् भन्ने कुरा गरेका थियौँ, जसमा हाम्रो अमृत सरले त्यस पछाडि बिचमा हामीलाई धेरै सहयोग गर्नुहुने विनोद खतिवडा सर, त्यसपछि हाम्रो रविन कडेल सर, त्यस्तै हाम्रो अशोक कानु सर लगायत धेरै सरहरूले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको थियो। उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुराहरू हामीलाई धेरै सेयर गर्नुभएको थियो। त्यसमध्येमा अझ म विशेष योगदान चाहिँ हाम्रो अमृत सरलाई दिन चाहन्छु। अमृत सरले त हामीलाई धेरै नै एउटा सेयर शिक्षा दिने काम, टेक्निकल शिक्षा दिने काम धेरै नै राम्रो गर्नुभएको थियो र उहाँको त्यो शिक्षाले चाहिँ मुख्य रूपमा भन्नुपर्दाखेरि ममा जति एउटा ज्ञान प्राप्त भएको थियो त्यो ज्ञानलाई उहाँले चाहिँ अब 90%सम्म बढाउने काम उहाँले गर्नुभयो, सहयोग गर्नुभएको थियो। त्यसको एउटा उहाँ पनि हुनुहुन्छ। र अन्य साथीहरू अहिले जसले मैले नाम लिएका साथीहरू, जुन मैले नाम मैले भुलेर यहाँनिर नलिएका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यति नै रूपमा मात्रामा चाहिँ हामीलाई टेक्निकल शिक्षा दिने काम र हामीलाई एउटा सही बाटोको रूपमा दिने काम गर्नुभएको थियो। लाग्छ तल सुन्ने साथीहरूलाई पनि ती खालका एउटा ज्ञान प्राप्त भएको थियो अथवा एउटा प्लेटफर्म पाउनुभएको थियो भन्ने कुरा मलाई लागेको छ। मुख्य हामीले एउटा के लियौँ भने साझा चौतारीलाई एउटा फरक प्लेटफर्ममा ल्याउँ, अन्य हाउसमा जस्तो एउटा झगडा गर्ने, एउटा विकृति गर्ने त्यस्तो रुमभन्दा पनि हामीले एउटा सूचनामूलक अथवा एउटा सहीमूलक शिक्षामूलक रूपमा मात्र प्लेटफर्ममा मात्र विकास होस् है हाम्रो साझा चौतारी भन्ने मेरो प्रयास रहेको थियो। र त्यही प्रयासमा चाहिँ हामी अगाडि बढ्नु पर्दाखेरि कतिपय साथीहरूलाई मिठो लाग्यो होला, कतिलाई नमिठो लाग्यो होला, त्यसको क्षमा प्राप्ति गर्दै हिजो मैले कार्यक्रमहरू चलाउँदै गर्दाखेरि कतिपय साथीहरूलाई मैले तल फ्याँकिदिएँ होला, कतिपय साथीहरूलाई बोल्न गरेँ होला, त्यो विशेष सन्दर्भभन्दा बाहिर जाँदाखेरि यी सबैलाई म क्षमा प्रार्थी भन्दै मैले यति मात्र भनेर राखेँ। र भोलिका दिनहरूमा फेरि सबै सरले हिजोको जस्तै सहयोग गर्नुभयो भने झन् राम्रो हुन्छ भन्ने कुरा मैले सबै साथीहरूलाई राखेँ है सर।
क्लाउड सर, मलाई त तपाईँले धेरै पढाइ सढाइ गरेर भन्नुभयो, मैले त्यस्तो केही दिएको छैन है, मैले मसँग केही छैन त्यस्तो दिने। बिचरा म के भन्नु मलाई अब
अमृत सरले
अमृत सर सबसे ट्यालेन्टेड मान्छे हो, कसैले नबनाएको एप बनाउनु भएको छ।
बधाई छ अमृत सर तपाईँलाई।
मैले त्यस्तो केही गरेको छैन, केही दिएको पनि छैन, मसँग केही छैन, मैले दिन्छु कि
यति तपाईँ कतिवटा इन्डिकेटर बनाउनु भएको छ भन्नु त? तपाईँलाई त्यो इन्डिकेटर सिक्न हामीलाई 5 वर्षदेखि 10 वर्ष लाग्ला। त्यो तपाईँले राख्नु भएको त्यो सफ्टवेयरमा कति छ भन्नु, कम्प्लेक्स कति कम्प्लेक्स छ?
ए नगर न, त्यो आफ्नो ठाउँमा छ नि कम्प्लेक्सिटी भनेको। अब त्यो सायद तपाईँको लागि गाह्रो होला, मेरो लागि सजिलो भयो। मेरो लागि केही पनि जस्तो लाग्दैन कि त्यो मैले जे गरेँ, मलाई त्यस्तो केही पनि लाग्दैन कि मैले कसैलाई कसैको लागि के गरेको छु भनेर, होइन।
होइन, तपाईँले कतिवटा इन्डिकेटर राख्नु भएको छ भन्नु त त्यसमा?
त्यो
के के ब्यान्ड राख्नु भएको छ, कति मार्कर राखेको हुन्छ, कति कति राखेको छ, तपाईँ जस्तो कन्सिस्टेन्सली स्पट लाउने मान्छे कोही पनि भेटेको छैन मैले। ल
ल फेरि त्यहाँ फेरि अर्को फेरि कस्तो भने आगोमा घिउ थप्यो फेरि मान्छेले।
ल, एउटै काममा त्यस्तो डेडिकेसनसँग मान्छे लाग्ने भनेको चान्चुन कुरा होइन नि भाइ। नर्मल मान्छेले कहाँ सक्छ? हामी एक महिना दुई महिना एउटा प्रोजेक्ट गऱ्यो भने अल्छी लाग्छ भाइ।
ल हेर ल फेरि अर्को फेरि ल ठिक छ, ल त्यसमा एउटा
कति लाइन कोड, कति तपाईँले कति लाइन कोड लेख्नु भएको?
त्यसको त ह्याट्सअप हो। 6 लाख 6 लाख 6 लाख 6 लाख होला नि भाइ।
तपाईँको टिम छ कि छैन? तपाईँले कम्प्युटरको एडेडबाट कोड गर्नुभयो कि आफै लेख्नु भयो? ल भन्नु, म्यानुअली भन्नुहोस् ल।
आफै लेख्नु भयो उहाँले पहिला, पछि अहिले
अनि कति लाइन कोड छ भन्नुहोस्। अनि एक्लै सोलो म्यान, अनि यो जस्तो मान्छे अनि कन्सिस्टेन्सी
अर्को फेरि आयो, हे तेरिका भयो।
कसले गर्छ?
अब म निस्किन्छु अब यार, यो तारिफको पुल नबना यार त्यसरी।
अब नयाँ नयाँ कुरा जानिँदैछ है, अमृत सरको बारेमा नयाँ नयाँ कुरा अझै पत्ता लाग्दैछ।
हातै कुरा गरेर भाइ।
ओ हो हो हो, म त दङ्ग परेँ यार। एकदम सरप्राइज हुँदैछ।
अमृत सर भनेको नेक्स्ट लेभल हो क्या, नेक्स्ट लेभल।
होइन, वान म्यान आर्मी हो के? त्यत्रो लाइन अफ कोड लेख्न आफैले कसरी म्यानेज गर्यो?
अँ,
म त त्यो दङ्ग पर्छु।
दिमागमा फेरि पुरै अनि
आफै डिजाइन गर्ने, आफै गर्ने, आफै कोड गर्ने, त्यो त मान्छे त पागल हुन्छ यार। म त साँच्चै भन्नुपर्दाखेरि सरी टु, अनि यो अलिकति
त्यस्तो होइन, त्यस्तो होइन, अब त्यो यस्तो हो कि
कि तपाईँ पागल हो कि त तपाईँ एकदम डेन्जर खतरनाक मान्छे, दुइटामा एउटा त मान्नै पर्छ।
हाम्रो डाक्टर महावीर पुन जस्तै जस्तै पाराको जस्तो लाग्यो है कुरा सुन्दा त अब बिस्तारै स्लोली।
होइन न कहिले त्यसरी लेख्छ त्यही म्यानुअली अहिले कम्प्युटरको जमानामा।
ए बाबा कम्प्युटरमा लेखेको हो मैले, कहाँ के भन्नु यार, कहाँ त्यो कापीमा लेखेको त होइन नि त, कम्प्युटरमा लेखेको।
आउटपुट के छ कस्तो छ त्यो म भन्दिनँ, तर तपाईँको चाहिँ कति मान्नु भएको अहिले अमृत भाइ?
होइन क्या, होइन, त्यति धेरै त्यति धेरै लेख्नु पर्दैन त। लेख्नु भयो क्या, लेख्नु भयो, हात दुखाउनु भयो, हात खियाउनु भयो।
आउटपुट कस्तो छ ऊ हाम्रो क्लाउड सर आउटपुट हुनुहुन्छ त्यसको। के
मैले के आउटपुटको बारेमा भन्नुपर्छ र आउटपुट लिने त यहाँ हाम्रो बिना म्याम पनि हुनुहुन्छ।
बिना म्यामले कम गर्नु
होइन, कस्टमरहरूको के छ फिडब्याक थाहा छैन, डेभलपरको काम चाहिँ डेन्जर मेहनत छ भन्ने कुरा गरेको मैले।
त्यही त, फिडब्याक लिनुहोस् न, हाम्रो क्लाउड सर हुनुहुन्छ कि फिडब्याक दिने मान्छे नै सबैभन्दा राम्रो फिडब्याक उहाँले दिनुहुन्छ।
कति कम्प्लेक्स छ भन्नु त क्लाउड सर त्यो चार्टमा कहाँ के हेर्ने, कसो हेर्ने, कतिवटा इन्डिकेटर कहाँ के, कति ब्यान्ड के के मार्कर के के, अस्ति नै आएको मैले यसो हेरेको थिएँ, ओहो धेरै कम्प्लेक्स थियो भाइ।
1 मिनट है,
त्यस्तो केही पनि छैन यार, त्यस्तो आयुष तिमीलाई त्यस्तो केही पनि छैन।
अनि।
ठ्याक्कै प्लेनले अनि मैले बोलिनँ क्या। ल यस्तो छ, अमृतसरको सुरुमा बुझ्नको लागि चाहिँ पहिलो दिन र दोस्रो दिन अलिकति हाम्रो हात बस्न कुनै पनि सफ्टवेयरमा टाइम लागिहाल्छ। विशेष गरी उहाँको 2 दिन राम्रोसँग गाइड हुने भयो भने तेस्रो दिनदेखि उहाँले भन्न खोज्नुभएको कुरा बरु हामीले बुझ्दैनौँ होला।